बझाङमा पहिरोमा बेपत्ता भएका 19 जनाको खोजी कार्य बन्द, मृत घोषणाको तयारी। आज एसियन कपमा नेपाल र ताजिकिस्तान भिड्दै खपत बढाउन प्रोत्साहन हुने गरी लागू भयो नयाँ विद्युत महसुल दर। ग्यालेक्सी फोकेको समुद्घाटनपछि रबि निकितासहित पुगे कामाख्या माताको दर्शनमा। उपत्यकाका सार्वजनिक सवारी भाडादर अवैज्ञानिक, ठगिए यात्रु। नेपालसहित 4 देशको सहभागिता कोलकातामा सुन्तला महोत्सव हुँदै भारतबाट भित्रिएका नक्कली मगन्तेलाई नियन्त्रण गर्दै प्रहरी। जहाजको टिकट नपाउँदा यात्रु अलपत्र, टिकटमा मनोमानी, चिनीको मूल्य छोइ नसक्नु, हेर्नुहोस् यस्तो मनपरी। महानायिका विवादमा करिश्मा असन्तुष्ट, अलमुताइरी नेपाल फर्किने निश्चित, एन्पासँग 3 वर्षको सम्झौता। 3 महिनामा भित्रियो 207 टन फुल। कञ्चनपुरमा 12,000 हेक्टेयरमा लगाइएको धानमा क्षति। आजको मौसम पहाडी क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। तोलामा 400ले बढ्यो सुन, कतिमा हुँदैछ त कारोबार? डिबी 2023 भर्ने म्याद अब 2 साता, अन्तिमसम्म नकुर्न सुझाव। प्रधानमन्त्री देउबा र मोदीबीच स्कटल्यान्डमा भेटवार्ता हुने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पहिरोमा बेपत्ता भएको प्रसङ्ग। बेमौसमी वर्षाका कारण थलारा गाउँपालिकामा गएको पहिरोमा बेपत्ता भएकाहरूको खोजी गर्न टोली फिर्ता भएको छ। थलारा 4 डिक्लामा पहिरोमा परेर दुई परिवारका 23 जना बेपत्ता भएका थिए। बेपत्ता भएका मध्ये 4 जनाको शव फेला परेको छ। 2 जनाको शवको कम्मरभन्दा तलको भाग मात्रै भेटिएको थियो। 8 दिनसम्म लगातार खोजी गरेको उद्धार टोलीले 19 जनाको अवस्था पत्ता नलाग्दै खोजी कार्य बन्द गरेको हो। घटना भएको दोस्रो दिन मात्रै हेलिकप्टर मार्फत घटनास्थलमा पुगेको टोलीले खोजी कार्य थालेको थियो। पर्याप्त जनशक्ति, उपकरण र प्रविधिको अभावमा खोजी कार्य सफल हुन नसकेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख डीएसपी रूपक खड्काले बताए। त्यसैगरी अब मनपरी भाडा दरको प्रसङ्ग। उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनले सवारी भाडा तोकिएभन्दा बढी लिएर यात्रुलाई ठगेको गुनासो बढेपछि ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवस्था विभागले अनुगमनलाई तीव्र पारेको छ। राजधानीमा चल्ने छोटो दूरीका सवारी साधनले 5 किलोमिटर यात्रामा र 2 र 10 किलोमिटर यात्रामा 3 रुपियाँ फिर्ता दिएको नदिएको गुनासो आएपछि महानगरीय ट्राफिक महाशाखा र यातायात व्यवस्था विभागले अनुगमनलाई तीव्र पारेको हो। कार्तिक 1 गतेदेखि समायोजन भएको भाडा अनुसार 5 किलोमिटर दूरीको 18 रुपियाँ र 10 किलोमिटर दूरीको भाडा 23 रुपियाँ कायम गरेको थियो। व्यवसायीको माग अनुसार सरकारले भाडा वृद्धि गरेपछि पनि मनपरी रूपमा भाडा असुली भइरहेको पाइए पनि उजुरी चाहिँ निकै कम परेको ट्राफिक प्रहरीको भनाइरहेको छ। त्यसैगरी अब करिश्माको प्रसङ्ग। बुधबार काठमाडौँ एकतारे होटलमा आयोजना भएको सम्मान कार्यक्रममा नेपाली चलचित्रका चर्चित अनुहारहरू एकसाथ देखिए। नायक भुवन केसी, शिव श्रेष्ठ, सरोज खनाल, नायिका गौरी मल्ल, करिश्मा मानन्धर उक्त कार्यक्रममा उपस्थित थिए। अन्तर्राष्ट्रिय कलाकार समाज इनासले यी 5 चर्चित कलाकारसँगै सङ्गीतकार शम्भुजित बास्कोटालाई पनि सम्मानित गर्यो। तर कार्यक्रममा भुवन केसी, शिव श्रेष्ठ, गौरी मल्ल, करिश्मा मानन्धर बीच खासै बोलचाल भने भएन। सम्मानित भइसकेपछि एउटै फ्रेममा अन्तर्वार्ता दिन तयार भएका भुवन, करिश्मा, गौरी र शिवले आफूहरूबीच कुनै पनि खालको मनमुटाव नभएको बताए। तर नायिका करिश्मा मानन्धरले एकसाथ भेट हुँदा पनि मौन रहनुको कारण मिडिया भएको प्रतिक्रिया दिइन्। करिश्माले केही समय अगाडि चलेको महानायिका विवादतर्फ सङ्केत गर्दै यो कुरा बताएकी थिइन्। करिश्माले आफू असन्तुष्ट नभएको प्रतिक्रिया दिए पनि उनको हावभावले भने महानायिका विवाद अनावश्यक रूपमा झिकिएको भन्ने सङ्केत गरिरहेको थियो। त्यसैगरी अब रबि लामिछानेको प्रसङ्ग। ग्यालेक्सी फोके टेलिभिजनको शुभारम्भ भइसकेपछि मन्दिरतिर दर्शन गर्न जान नपाएका रबि आज बिहानै आसाम गुवाहाटीमा अवस्थित कामाख्या माताको दर्शन गर्न धर्मपत्नी निकितासहित पुगेका छन्। कामाख्या माता अत्यन्तै शक्तिशाली माताको रूपमा पूजिन्छ। उनले यो कुराको जानकारी आफ्नै फेसबुकबाट दिएका छन्। उनले फेसबुकमा स्ट्याटस लेखेका छन्, ग्यालेक्सी फोके सुरु गरेर दर्शन गर्न जाउँला भनेका थियौँ, आज पुरा भएको छ। आसाम गुवाहाटीमा अवस्थित माता कामाख्या अत्यन्त शक्तिशाली देवीका रूपमा पूजिन्छन्। कामाख्या माताले सबैको भलो गरून्। ग्यालेक्सी फोके सुरु गरेर दर्शन गर्न आउला भनेका थियौँ, आज पुरा भएको छ, उनले फेसबुकमा लेखेका छन्।
रबि लामिछानेको काम मन पराउने र धर्म कर्ममा आस्था राख्ने तपाई सबैले कमेन्टमा I am with रबि लामिछाने भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब विद्युतको प्रसङ्ग। विद्युतीय नियमन आयोगले प्रचलित विद्युत महसुल दरलाई औसतमा 1.04% घटाएर नयाँ दर लागू गरेको छ। आयोगले निर्यात बाहेकका उपभोक्ताको हकमा उक्त अनुपातमा महसुल दर घटाएको हो। नेपाल विद्युत प्राधिकरणले गत भदौ 15 गते नयाँ विद्युत महसुल दरको मसौदा पेश गरेको थियो। आयोगले सरकारवालाहरूको राय सुझावसहित सार्वजनिक सुनवाई नै गरेर प्रस्तावित महसुल दरलाई गत सोमबार अन्तिम रूप दिएको हो। नयाँ विद्युत महसुल दर भने बुधबार औपचारिक रूपमा सार्वजनिक गरिएको छ। जुन मङ्सिर 1 गतेबाट लागू हुने आयोगको भनाइ छ। आयोगले 5 एम्पियरबाट मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न नागरिकलाई विद्युत शुल्क नलाग्ने व्यवस्था गरेको छ। त्यसैगरी अब अर्को समाचार। AFC U23 एसियन कप छनौटको दोस्रो खेलमा आज नेपालले ताजिकिस्तानसँग प्रतिस्पर्धी गर्ने भएको छ। रिपब्लिकन सेन्ट्रल स्टेडियममा नेपालले घरेलु टिमको सामना गर्नेछ। नेपाल र ताजिकिस्तान बीच खेल नेपाली समयअनुसार साँझ 7:45 सुरु हुनेछ। नेपालले पहिलो खेल हारेको थियो। समूह बीमा रहेको नेपाल इरानसँग 4-0 गोलले पराजित भएको थियो। ताजिकिस्तान भने लगातार दोस्रो जितको खोजीमा रहेको छ। पहिलो खेलमा ताजिकिस्तानले लेबनानलाई हराएको थियो। समूहमा 3 अङ्क जोडेको इरान शीर्ष र ताजिकिस्तान 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। अङ्कविहीन लेबनान तेस्रो र नेपाल पुछारमा रहेको छ। नेपालले अन्तिम खेल आइतबार लेबनानसँग खेल्ने भएको छ। त्यसैगरी अब अर्को समाचार। विभिन्न बहानामा भारतबाट नेपाल भित्रिएर मगन्तेको भेषमा सार्वजनिक स्थलमा पैसा माग गर्ने मगन्तेलाई पर्सा प्रहरीले निरुत्साहित गरेको छ। देशकै आर्थिक राजधानी वीरगञ्ज बजार आसपास क्षेत्रमा भारतबाट आएका मगन्तेलाई प्रहरीले नियन्त्रण गर्न अभियान चलाएको हो। यस्ता मगन्तेलाई नियन्त्रणमा लिएर नजिकैको वीरगञ्ज बजारभन्दा पारी पुनः भारततर्फ फर्काउने योजना अघि बढाइएको पर्साका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिए। हाल वीरगञ्ज बजार आसपास क्षेत्रमा करिब 100को सङ्ख्यामा विभिन्न उमेर समूहका भारतबाट आएका मगन्ते छन्। विभिन्न बालबालिकादेखि वृद्ध वृद्धासम्मको उमेर समूहका भारतीय मगन्ते सक्रिय छन्। विभिन्न भेषमा शारीरिक रूपमा अशक्त देखिने गरी नक्कली मगन्तेले सर्वसाधारणलाई दुःख दिन थालेपछि त्यस्तालाई निरुत्साहित गर्न थालिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक ओमप्रकाश खनालले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच स्कटल्यान्डको ग्लास्गोमा भेटवार्ता हुने भएको छ। ग्लास्गोमा हुने जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलनका क्रममा देउवा र मोदीबीच साइडलाइन वार्ता हुने पक्का भएको हो। सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री देउवा शुक्रबार स्कटल्यान्ड प्रस्थान गर्दैछन्। त्यहाँ हुने साइडलाइन वार्ताका लागि नेपालले गरेको आग्रह भारतले स्वीकार गरिसकेको प्रधानमन्त्री निकट स्रोतले बतायो। देउवा र मोदीबीच 2074 साल यता भेटवार्ता भएको छैन। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन 1 कार्तिक 12 गतेदेखि 26 गतेसम्म चल्नेछ। प्रधानमन्त्री देउवा भने 12 गते स्कटल्यान्ड गएर 18 गते नै स्वदेश फर्कने परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको कार्यतालिकामा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। जिल्लाको पूर्वी उत्तरी भेगमा रहेको एकमात्र विमानस्थल कोल्टीमा जहाजको टिकट नपाउँदा यात्रु एक सातादेखि अलपत्र परेका छन्। बाजुरा, मुगु र हुम्लाका बासिन्दाले सेवा लिँदै आएका सेवाग्राहीले र एक सातादेखि जहाजको टिकट नपाएको गुनासो गरेका छन्। कोल्टीबाट उडान हुने जहाज नेपालगञ्ज धनगढीको टिकट नपाउँदा सयौं यात्रु कोल्टी विमानस्थलमा अलपत्र परेको स्थानीय पत्रकार धनबहादुर बोहराले राससलाई बताए। बाजुरासहित छिमेकी जिल्लाका बासिन्दा एक सातादेखि जहाजको पर्खाइमा रहेको जहाजको टिकट समेत यात्रुले नपाएको गुनासो गर्न थालेको उनले जानकारी दिए। कोल्टीबाट अहिले समिट र तारा एयरलाइन्सले उडान भर्दै आइरहेका छन्। यात्रुको चाप बढी भएकाले उनीहरूले टिकट पाउन सकेका छैनन्। कर्णाली राजमार्ग र मार्तडी कोल्टी सडक अवरुद्ध बनेपछि कोल्टीमा 600 भन्दा बढी यात्रु एक सातादेखि टिकटको पर्खाइमा रहेको हुम्लाका खुमबहादुर रावलले बताए। समिट र तारा एयरलाइन्सले दैनिक एउटा एउटा उडान गर्ने भए पनि यात्रुको चाप निकै बढेको छ। यात्रुको भिड व्यवस्थापन गर्न विमानस्थललाई निकै समस्या परेको पनि बताइएको छ। त्यसैगरी अब अर्को समाचार। चाडपर्वको समयमा सरकारी कम्पनीसँग चिनीको अभाव भएको मौका छोप्दै व्यापारीहरूले मनपरी रूपमा चिनीको मूल्य बढाएका छन्। दसैँ अघिसम्म प्रति किलो 90 रुपियाँ रहेको चिनीको मूल्य तिहार सुरु हुन लाग्दा प्रति किलो 95देखि 100 रुपियाँसम्म पुगेको बताइएको छ। ठूला व्यापारी र बिचौलियाको मिलेमत्तोमा मनपरी रूपमा चिनीको मूल्य बढाइएको छ। पसले पछि चिनीको मूल्य फरक रहेको पाइएको छ। बुधबार किर्तिपुरको नयाँ बजारमा तिहारका लागि किनमेल गर्न आएकी सुनेना महर्जनले प्रति किलो 95 रुपियाँका दरले 3 किलो चिनी किनिन्। उनकै घर नजिकै रहेकी प्रेमकला महर्जनले घर छेउको पसलमा प्रति किलो 100 रुपियाँ किलोका दरले 5 किलो चिनी किनेको बताइन्। खुद्रा व्यापार सङ्घका अनुसार ठूला व्यापारी र उद्योगीहरूका कारण चिनीको मूल्य अनियन्त्रित भएको हो। त्यसैगरी अब अर्को समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अखिल नेपाल फुटबल सङ्घ एन्फासँग 3 वर्षको सम्झौता गरेका छन्। प्रशिक्षक अल मुताइरीले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा कतार फुटबल एसोसिएसनसँगको छलफलपछि आफूले थप 3 वर्षका लागि नयाँ सम्झौता गरेको भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका हुन्। उनले आफूलाई फेरि पनि नेपाल जान सम्भव बनाइदिएको भन्दै कतार फुटबल एसोसिएसनलाई धन्यवाद समेत दिएका छन्। अल मुताइरीले साफ च्याम्पियनसिप पछि नेपाल फर्किएका छैनन्। पटक पटक विवादमा आइरहेका उनले आफूले राजीनामा दिने बताउँदै आएका थिए। उनले नेपाललाई पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गराएका थिए। फाइनलपछि उनले 2 साता आराम गर्ने, एन्फाले चाहेमा नेपाल फर्कने प्रतिक्रिया दिएका थिए। त्यसैगरी अब अर्को समाचार। यही कार्तिकको पहिलो साता आएको बाढी र डुबानका कारण कञ्चनपुरमा 12,000 हेक्टेयर क्षेत्रफलमा लगाइएको धानबालीमा क्षति पुगेको अनुमान गरिएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख डाक्टर दिलबहादुर विष्टले बाढी र डुबानका कारण 12 देखि 13,000 हेक्टर क्षेत्रफलमा लगाइएको धान बाली क्षति पुगेको बताए। अहिले वडा स्तरबाट क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको छ। उनले भने, डुबानले सबैभन्दा बढी क्षति यहाँको दक्षिणी भेग शुक्लाफाटा, बेदकोट र दोधारा चाँदनी नगरपालिकातिर भएको देखिन्छ। कञ्चनपुरमा 48,000 हेक्टेयरमा धान खेती गरिँदै आएको छ। ज्ञान केन्द्रले दिएको जानकारी अनुसार बाढी र डुबानका कारण उखु तथा केरा खेतीमा 10% र तरकारीमा 5% क्षति भएको छ। धान खेती भित्राउने बेला आएको वर्षाका कारण खेतमा सुकाएको धानबाला टुसाउन थालेका छन्। किसानले घरमा कुन्यु बनाएर राखेको धान समेत नोक्सान भएको ज्ञान केन्द्रका प्रमुख विष्टको भनाइ छ। त्यसैगरी अब अर्को समाचार। पूजाआजा र सजावटका लागि भित्राइने फुलका लागि नेपाली पैसा मनज्ञ विदेशिने गरेको छ। चाडबाड, मेला तथा उत्सव र मालाकै लागि हुने बजारको माग धान्न फुल आयातमा मासिक 50 लाख रुपियाँभन्दा बढी रकम खर्च हुन थालेको छ। गत असोजमा मात्रै नेपालमा भारतबाट 74,85,000 रुपियाँ बराबरको फुल आयात भएको छ। उक्त महिनामा मात्र 97 टन फुल आयात भएको संसार भन्सार विभागको तथ्याङ्कमा रहेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिना साउन असोजमा 1,84,55,000 रुपियाँ बराबरको 207 टन फुल आयात भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 25,18,000 रुपियाँ बराबरको 23 टन मात्रै फुल भित्रिएको थियो। गत आर्थिक वर्षभन्दा यस वर्ष पहिलो 3 महिनामा 1,59,37,000 रुपियाँ बढी रकमको 184 टन बढी फुल भित्रिएको छ। त्यसैगरी अब आजको मौसम सम्बन्धी जानकारी। देशभर आजको मौसममा आंशिकदेखि बदली तथा सामान्य सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अहिले बिहान देशका पहाडी तथा भूभागी हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा सामान्य सफा रहेको छ। आज राति देशभर आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहने अनुमान गरिएको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। साताको पाँचौं दिन बिहिबार नेपाली बजारमा सुनको मूल्य बढेको छ। नेपाली बजारमा नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुन प्रति तोला 92,000 रुपियाँ कायम भएकोमा 400 रुपियाँले बढेर प्रति तोला 92,400 रुपियाँ कायम गरिएको हो। बिहिबार छापावाला सुन प्रति तोला प्रति 10 ग्राम 79,220 रुपियाँ कायम भएको महासंघले जनाएको छ। त्यसैगरी तेजाबी सुन प्रति तोला 91,900मा कायम भएको छ भने तेजाबी सुन प्रति तोला प्रति 10 ग्राम 78,790 रुपियाँ कायम भएको महासंघले जनाएको छ। बिहिबार चाँदीको मूल्य स्थिर छ। बिहिबार चाँदीको मूल्य प्रति तोला 1,250 रुपियाँ कायम भएको छ। बुधबार पनि सोही मूल्य कायम भएको बताइएको छ। त्यस्तै चाँदीको मूल्य पनि 10 ग्राम 1,071 रुपियाँ 50 पैसा कायम भएको महासंघले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले खोटाङले ठेक्का लिएर आयोजनाको कामलाई वर्षौंसम्म अलपत्र पार्ने ठेकदारको सूची तयार पारेको र जनकारबाही गर्ने चेतावनी पनि दिएको छ। 7 र 8 कार्तिकमा दिक्तेलमा गरिएको 11औं पूर्ण बैठकको निर्णय सार्वजनिक गर्न नेकपाले जारी गरेको विज्ञप्तिमा जिल्लाभित्रका दर्जनौं योजनाको ठेक्का लिएर काममा ढिलासुस्ती गर्ने ठेकदारको सूची तयार गरेर जनकारबाही गर्ने धम्की दिएको हो। मध्य पहाडी लोकमार्ग महुरे फोक्सिङटार सडक, फोक्सिङटारको पक्की पुल, धाप्लाङ घाटको पक्की पुल, हलेसी क्षेत्र खोटाङ, त्यसैगरी खानेपानी आयोजना लगायतका राष्ट्रिय महत्त्वका आयोजनाको नाममा ढिलासुस्ती गर्ने ठेकेदारले सूची तयार पारेर जनकारबाही गर्ने नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज शैलेशले बताएका छन्। त्यसैगरी अब प्याज सम्बन्धी जानकारी। चालु आर्थिक वर्ष 2078-79 को 3 महिनामा 1 अर्ब 58 करोड रुपियाँको प्याज आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि असोजसम्ममा उक्त मूल्यको प्याज आयात भएको हो। यस अवधिमा 4 करोड 30 लाख 15 हजार किलो प्याज आयात भएको छ। त्यसबाहेक सरकारले 14 करोड 30 हजार किलो राजस्व सङ्कलन गरेको छ। आयातित सबै प्याज भारतबाट मात्रै आयात भएको विभागले जानकारी दिएको छ। यसैबीच नेपालबाट चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा कतारतर्फ 82,000 रुपियाँको प्याज निर्यात भएको छ। कतारमा नेपालबाट 550 किलो प्याज निर्यात भएको हो। त्यसैगरी अब डिबी सम्बन्धी प्रसङ्ग। डिबी 2023 भर्ने म्याद अब झन्डै 2 साता मात्र बाँकी रहेको छ। अक्टोबर 6 देखि खुलेको डिबी नोभेम्बर 9 सम्म मात्र भर्न सकिनेछ। अमेरिकी सरकारको विदेश मन्त्रालयले डिबी 2023 को सेप्टेम्बर 30 सम्म भिसा प्राप्त गर्न सक्नेछन् भने नतिजा सन् 2022 को मे महिनामा आउनेछ। विगतमा डिबी लोटरीमा सहभागी भएकाहरूले पनि यसपटक डिबी भर्न सक्नेछन्। यसपटक डिबी भर्नका लागि बङ्गलादेश, ब्राजिल, क्यानाडा, चीन, Colombia, Dominican Republic El Salvador, Haiti, Honduras, India, Jamaica, Mexico, Nigeria, Pakistan, Philippines, South Korea, UK, Venezuela र भियतनामका नागरिकहरू योग्य हुने छैनन्, तर मकाउ र ताइवानका भने योग्य हुनेछन्। विगत 5 वर्षमा 50,000 भन्दा धेरै आप्रवासीहरू अमेरिकामा बसाई सराई गरेका देशका नागरिकहरू डिबी भर्न योग्य हुँदैनन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।